हजुर
भेट्ने कुरा गरौँ न त।
हामी हजुरलाई 5 मिनट टाइम हामी एकदमै हामी केही कुराहरू राख्छौँ यहाँ अब हाम्रो र त्यस पछाडि हामी यहाँबाट तत्काल हामी अरू ठाउँमा जानुपर्नेछ होइन, माइक्रो पाइमा। त्यसले गर्दाखेरि हामी जेनजीहरू इलाम जिल्लाको जेनजी परिवर्तन टिमहरू हामी केही हाम्रो कुराहरू राख्छौँ र हामी अब र 18 गतिको दिनबाट यहाँ इलाम जिल्लामा खटिरहेको छ इलाम जिल्लाको परिवर्तन जेनजी टिमहरू। र म हजुरहरूलाई यो केही कुराहरू हाम्रो प्रस्तुत गर्न चाहन्छु। जस्तै यहाँनिर मैले सम्बोधन गरिनँ है, म डाइरेक्ट हाम्रो एजेन्डामा जान चाहे। हाम्रो सुझाव वा मागहरू है, मेची राजमार्ग अन्तर्गतको बाटो, मोटर बाटो है पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, तत्काल त्यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने है, त्यो एउटा हाम्रो माग हो। अर्को बाढी पीडित परिवारलाई घर निर्माण र अति आवश्यक सामग्रीहरू तत्काल उपलब्ध गराउनु पर्नेछ। र यो हामीले किन गर्दैछौँ भन्दाखेरि हामी प्रत्येक घरमा पुगिरहेका छौँ, प्रत्येक ठाउँमा पुगिरहेका छौँ। स्थानीय तहबाट कुनै पनि अहिलेसम्म उहाँले भने जस्तो राहतहरू प्राप्त नभएको कारणले गर्दाखेरि हामीले एजेन्डाहरू उठाउँदैछौँ हजुरहरूलाई। र अर्को जेनजी आन्दोलनमा शहीद तथा घाइते परिवारहरूलाई राहत र पूर्ण उपचार गर्ने बारेमा राज्यबाट के पहल भइरहेको छ यो हामी जान्न चाहन्छौँ। र यस बारेमा राहत ढिलो सुस्ती नगरिकन तत्काल घाइते पीडितहरूलाई जो हाम्रो जेनजी आन्दोलनमा शहीद बनेका छन्, जसको परिवार गुमेको छ र जो जो घाइते अङ्गभङ्ग भएको छ उहाँहरूलाई तत्काल राहतहरू पुग्नुपर्छ, यो हाम्रो एउटा माग हो। र अर्को भनेको जुन चाहिँ अहिले बाढी पीडितले क्षतिग्रस्त भएको छ हाम्रो इलाम जिल्ला र अन्य जिल्लाहरू पनि, र इलाम जिल्लाभरि 82 घर हामी पुग्ने सफल भएका छौँ। 82 घरमा हामी राहतहरू लिएर जस्तै बाढी पीडितहरूलाई खाद्यान्न, किचन सामग्री, त्रिपाल, घर सरसफाइ र मर्मत, परिवारलाई नगद समेत होइन मृतक परिवारहरू जो छ उहाँहरूलाई चाहिँ हामीले केही रकमहरू पनि उपलब्ध गराएका छौँ। र अहिलेसम्म हामी 82 परिवार 82 घरमा पुग्ने हामी प्रयास गरेका छौँ र पुगिसकेका छौँ र बाँकी अरू ठाउँमा हामी पुगिरहेका छौँ। म हजुरलाई यो जानकारी गराएँ। र अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण माग अर्को के हो भन्दाखेरि आउने फागुन 21 को इलेक्सन होइन, आउने फागुन 21 को चुनाव फागुन 21 गते हुनुपर्छ। त्योभन्दा उता सर्यो भने फेरि हामी त्यसमा कसरी आउनुपर्ने त्यो हामी जेनजीहरू जान्दछौँ। हजुरलाई हामी यही आह्वान गऱ्यौँ, हाम्रो माननीयज्यूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। र हामी इलाम जिल्लाको जेनजी परिवार टिम र हाम्रो अभिभावक इलाम जिल्ला जेनजीको अभिभावक टिमहरू पनि छौँ हामी। सायद हाम्रो माननीयज्यूलाई म यो रिक्वेस्ट पनि गर्न चाहन्छु, हाम्रो अभिभावक टिमहरूसँग पनि हजुर भेटिदिनुहोस्, म यही रिक्वेस्ट गर्न चाहन्छु हजुरलाई। र अर्को हजुर अर्को एउटा सानो छ, जस्तो हामीले डिटेल रूपमा कहाँ कहाँ पुग्यौँ भने यो एउटा हाम्रो छोटो एजेन्डा छ, यो हाम्रो सरलाई पढेर सुनाइदिनु अनुरोध गर्न चाहन्छु। हजुर म हजुरलाई दिन्छु।
म सरस्वती भने है। श्रीमान माननीयज्यू, विषय जानकारी तथा अनुरोध गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा यही मिति 2082 राति परेको भीषण वर्षाले इलाम जिल्लाको विभिन्न स्थानहरूमा अत्यन्तै ठुलो जनधनको क्षति पुर्याएको कुरा हामी सबैलाई सर्वविदितै छ। उक्त क्षति भएको क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि जेनजी परिवर्तन इलामको तर्फबाट हालसम्म माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 गजुरमुखीमा जम्मा 14 घर परिवार, देउमाई नगरपालिका 5 भुसेनीमा 3 घर, देउमाई नगरपालिका 3 लप्सीगोटेमा 3 घर र मूल खर्कमा 1 घर, इलाम नगरपालिका 11 सोयाकमा 1 घर, इलाम नगरपालिका 6 बालन गाउँमा 5 घर, घोषमा 3 घर, भालुढुङ्गामा 1 घर र गढी 2 घर, सन्दकपुर गाउँपालिका 11 1मा 1 छागेमा 1 घर, सन्दकपुर गाउँपालिका 4 माबुमा 1 घर, इलाम नगरपालिका 9 र 10 राजद्वारी क्षेत्रमा जम्मा 40 घर र माइजोकमाई गाउँपालिकामा 7 घर गरी जम्मा 82 घर परिवारलाई र राहत सेवा प्रदान गरिएको छ। साथै विभिन्न स्थानमा पहिरोले पुरिएको घर र सडक अवरोध हटाउने कार्य सम्पन्न गरिएको कुरा जानकारी गराउँदछौँ। जेनजी परिवर्तन इलामको यो अनुरोध गर्दछौँ कि नेपाल सरकारको तर्फबाट पीडितहरूलाई न्यायोचित रूपमा राहत तथा उद्धार गर्नका लागि उचित कदम चाल्नुपर्ने समेत जेनजी परिवर्तन इलाम हार्दिक निवेदन गर्दछौँ।
हुन्छ हजुर, ल यो हजुरलाई दिन्छु।
यो मलाई दिनुहुन्छ। हामीले चाहिँ एभ्री डे चाहिँ हामीले सूचना प्रकाशन गरिरहेको छ, हजुरहरूले थाहा पाउँछ।
हजुर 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 एकदम हामी हेरिरहेछौँ हजुर।
यसरी दिनदिनै दिइराख्नु भयो भने हामी त्यो अपडेट गर्दै गर्छौँ, तपाईँहरूले कहाँ कहाँ गर्नु।
हजुर एकदम म यो रिक्वेस्ट गर्न चाहिँ हाम्रो माननीयज्यू हजुरको यदि सम्पर्क नम्बर हामीलाई दिन सक्नुहुन्छ प्लिज। हजुर 9851068874
डिटेल गर्दाखेरि चाहिँ हामीले के के सहयोग गरेको छौँ अलिकति दिनुभयो भने हामीले चाहिँ एभ्री डे गरिरहेको छ नि त प्रकाशन, तपाईँहरूले अलिकति देखिन्छ क्या त्यहाँ है। मेरो नम्बर सिडिओको नम्बर पक्कै छ, वाट्सएप गरिदिनु।
98491210 हस् यो।